लोहाङ सेनपछि विजयपुर किन फेरि स्वतन्त्र राज्य बन्यो? विजयपुर विजय पश्चात लोहाङ सेनले मकवानपुरको दरबारमा बसेर शासन गर्न थाले। उनको मृत्युपछि उनका छोरा राघवेन्द्र सेन राजा भए। विक्रम सम्वत 1718मा राजा राघवेन्द्र सेनको मृत्यु भएपछि उनका छोरा हरिहर इन्द्रसेन राजगद्दीमा बसे। राजा हरिहरका उत्तराधिकारी अर्थात् जेठा छोरा छत्रपति इन्द्रसेनको अल्पायुमा मृत्यु भएपछि राजाले आफ्नो जेठा छोराको छोरा अर्थात् नाति विधाता इन्द्रसेनलाई राज्यको उत्तराधिकारी बनाउनुको सट्टा कुचबिहारकी राजकुमारीतिरका छोरा शुभसेनलाई मकवानपुरको उत्तराधिकारी बनाए। यसबाट आहत भएका विधाता इन्द्रसेन मकवानपुरको राजमहल त्यागे र विजयपुरमा गई किराँती मन्त्रीहरूको सहयोगमा विजयपुर राज्य स्वतन्त्र भएको र उनी स्वयं राजा भएको घोषणा गरे।